दर्शकवृन्द नमस्कार। गाउँले मिडिया.कमको समाचार बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म ऋषि राम। दर्शकवृन्द, 13औं संस्करणको पोखरा महोत्सव सुरु भएको छ। 13औं पोखरा महोत्सव उद्घाटन समारोह सम्बन्धी विशेष समाचार। 13औं संस्करणको पोखरा महोत्सव बिहिबारदेखि सुरु भएको छ। युनाइटेड क्लबको आयोजनामा पोखराको अमरसिंह चौरमा सुरु भएको पोखरा महोत्सवको संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उद्घाटन गर्नुभयो। महोत्सवको उद्घाटन गर्दै मन्त्री गुरुङले पोखरा महोत्सवको आयोजना गरी युनाइटेड क्लबले गरेको सामाजिक कामको प्रशंसा गर्दै पोखरामा खुल्ला चिडियाखाना निर्माणको थालनी गरेको र उक्त कार्य सरकारले अपनत्व लिएको बताउनुभयो। नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री गुरुङले पर्यटनको राजधानी घोषणा भइसकेको पोखरामा धेरैभन्दा धेरै पूर्वाधार बन्नु परेमा जोड दिनुभयो। पर्यटक राजधानी घोषणा गरिदिएर मात्र नहुने बताउँदै त्यसको पूर्वाधार निर्माणका लागि गण्डकी प्रदेश सरकार र पोखरा महानगरले समेत पूर्वाधारका कामहरू गर्नु परेमा उहाँको जोड थियो। पर्यटन क्षेत्रको विकासमा आवश्यक पूर्वाधार निर्माणका लागि आगामी वर्षको नीति तथा कार्यक्रममा पार्नको लागि पहल कदमीको लागि नेतृत्व गर्ने उहाँले प्रतिबद्धता जनाउनुभयो। नेपालकै तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन हल बनाउन, चिडियाखाना बनाउनको लागि पहल गर्न, बस पार्क लगायत पूर्वाधार बनाउन सबैले पहल थाल्नुपर्ने उहाँको भनाइ थियो। पोखरा IT पार्कको लागि उपयुक्त भएकाले पार्क बनाउनको लागि पहल थाल्ने उहाँले सुनाउनुभयो। ताल संरक्षण तथा विकास प्राधिकरणलाई सक्रिय बनाएर प्रदेशमा भएका तालहरूको सीमा निर्धारण गर्दै संरक्षण र सरसफाई गर्दै पर्यटकीय गतिविधि सञ्चालन गर्न प्रदेश सरकारलाई मन्त्री गुरुङले अनुरोध गर्नुभएको थियो। सो अवसरमा बोल्दै गण्डकी प्रदेशका वन तथा वातावरण मन्त्री भेषबहादुर पौडेलले युनाइटेड क्लबको पहल कदमीमा पोखराको लेखनाथ स्थित पचभैया क्षेत्रको सामुदायिक वनमा निर्माणाधीन अवस्थामा रहेको चिडियाखाना निर्माणमा गण्डकी प्रदेश सरकार प्रतिबद्ध भएर अगाडि बढेको बताउनुभयो। पोखरामा खुल्ला चिडियाखाना निर्माणमा युनाइटेड क्लबले पहल कदमी गर्यो र उक्त कार्यलाई गण्डकी प्रदेश सरकारले साकार पारेर छाड्ने र त्यसको लागि युनाइटेड क्लब जस्तै सम्पूर्ण सङ्घ संस्थाहरूको साथ र सहयोग आवश्यक रहेको उहाँको भनाइरहेको थियो। त्यस्तै शिक्षाको क्षेत्रमा युनाइटेड क्लबले निर्माण गर्न लागेको युनाइटेड छात्रावास निर्माणमा समेत गण्डकी प्रदेश सरकारले साथ र सहयोग प्रदान गर्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यस्तै काशी क्षेत्रमा रहेका सांसद मनबहादुर गुरुङले युनाइटेड क्लबको सामाजिक कामको प्रशंसा गर्दै युनाइटेड क्लबले महोत्सवको आयोजना गरी सामाजिक काम मात्र नभई पर्यटन प्रवर्धन र शिक्षाको क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै आफ्नो तर्फबाट समेत सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। गण्डकी प्रदेश सभा सदस्य वैद बहादुर गुरुङले युनाइटेड क्लबले अहिलेसम्म गरेको कार्यको प्रशंसा गर्दै अन्य सङ्घ संस्थाले समेत यसको सिको गर्नुपर्ने बताउनुभयो। कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पौडेलले युनाइटेड क्लबले पोखरा महोत्सवको आयोजना गरी सरकारलाई कर समेत तिरेर त्यसबाट बचत भएको रकमबाट सामाजिक काम गर्नु आफैमा सराहनीय काम भएको बताउनुभयो। त्यस्तै पोखरा महानगरपालिका वार्ड नम्बर 12 का अध्यक्ष सन्तोष बास्तोलाले युनाइटेड क्लबले सामाजिक काम मार्फत आफूलाई अग्रणी स्थानमा राख्न सफल भएको र पोखरा महोत्सव पोखराको ब्रान्ड बनेको बताउनुभयो। महोत्सवको आयोजना गर्नु आफैमा चुनौती भए तापनि युनाइटेड क्लबले महोत्सवको आयोजना गरेर सामाजिक काम गर्नु आफैमा गौरवको विषय भएको बताउँदै युनाइटेड क्लबको सिको अन्य सङ्घ संस्थाले समेत गर्न सक्नु परेमा उहाँले जोड दिनुभयो। सो अवसरमा बोल्दै युनाइटेड क्लबका निवर्तमान अध्यक्ष राजु श्रेष्ठले युनाइटेड क्लबले स्थापना कालदेखि पोखरा महोत्सवको आयोजना गरी शिक्षा, स्वास्थ्य, खेलकुद, पर्यटन प्रवर्धन, सेती नदी संरक्षणमा काम गर्दै आइरहेको बताउँदै 13औं पोखरा महोत्सवदेखि युनाइटेड क्लबले आफ्नो जग्गा रहेको ठाउँ पोखरा 27 अडसलीमा रहेको जग्गामा युनाइटेड छात्रावास निर्माणलाई प्राथमिकतामा राखेर अगाडि बढ्ने बताउनुभयो। सो अवसरमा वातावरण संरक्षण र पर्यटन प्रवर्धनमा पुर्याएको योगदानको कदर गर्दै चारजना व्यक्तित्वलाई सम्मान गरिएको थियो। सम्मानित हुनेमा पत्रकार कृष्णमणि बराल, ब्लगर सञ्जय पुन, पर्यटन प्रवर्धनमा टेवा पुर्याउने चन्द्रकान्त बराल र प्रेम बहादुर जीसी रहनु भएको थियो। सामाजिक सञ्जालमा पोखरा मात्र नभई देशकै कला संस्कृति सहित पर्यटकीय गन्तव्यको बारेमा जानकारी मूलक श्रव्य दृश्य बनाई ब्लग मार्फत संसारभरि फैलाउँदै अन्य युवाहरूलाई समेत सो कार्य गर्न प्रोत्साहन गर्नुको साथै विदेशी पर्यटकलाई पनि पोखरा भ्रमणको लागि ब्लग मार्फत लालाहित बनाएकोमा उक्त कार्यको उच्च मूल्याङ्कन गर्दै ब्लगर सञ्जय पुनलाई सम्मान गरिएको थियो। त्यसैगरी पोखरामा रही पत्रकारिता गर्दै आउनुभएका पत्रकार कृष्णमणि बराललाई वातावरण संरक्षण पर्यावरणको क्षेत्रमा पत्रकारिताको माध्यमबाट गिद्ध संरक्षणमा पुर्याएको योगदानको कदर गर्दै सम्मान गरिएको हो। पोखराको पुन्तीकोटमा विशाल महादेवको मूर्ति निर्माण गरी पोखरामा धार्मिक पर्यटकीय स्थल निर्माणमा टेवा पुर्याए बापत चन्द्रकान्त बराललाई सम्मान गरिएको हो। त्यसैगरी पोखराको सराङकोटमा नयाँ धार्मिक पर्यटकीय गन्तव्य विशाल शिवको मन्दिर सँगै 62 फिटको पञ्चमुखी गणेशको मूर्ति स्थापनाका लागि योगदान पुर्याए बापत प्रेम बहादुर जीसीलाई सम्मान गरिएको थियो। सम्मानितहरूलाई प्रमुख अतिथि सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, क्लबका अध्यक्ष लोकबहादुर थापा, क्लबका संस्थापक अध्यक्ष हिमालय बखरेल लगायतले दोस्रो र सम्मान पत्र सहित सम्मान गर्नुभएको थियो। यसैबीच महोत्सवको उद्घाटन सत्र पूर्व पोखराको रङशालादेखि आयोजना स्थलसम्म प्रदर्शन गरेको झाँकी प्रतियोगितामा नेपाल मगर संघ समिति पोखरा 15 प्रथम, द्वितीय ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय, तृतीय क्षेत्री समाज नेपाल र सिद्धेश्वर भजन समूह पोखरा 15 सान्त्वना स्थान हासिल गर्न सफल भएका थिए। प्रतियोगितामा प्रथम हुनेले नगद रु 20,000 मायाको चिनो, द्वितीय हुनेले नगद रु 15,000 मायाको चिनो, तेस्रो हुनेले नगद रु 10,000 र सान्त्वना स्थान हासिल गर्ने नगद 3,000 मायाको चिनो प्राप्त गर्नुभयो। र्यालीतर्फ स्वर्णिम टोल महिला समूह पोखरा 10 प्रथम, सानी मजुवा आमा समूह पोखरा 15 द्वितीय, सिमल मार्ग टोल विकास संस्था पोखरा 10 तृतीय र रुकुमेली एकता समाजले सान्त्वना स्थान हासिल गर्न सफल हुनुभयो। र्यालीमा प्रथम हुनेले नगद 6000, द्वितीय हुनेले नगद 4000, तृतीय हुनेले नगद 2000 र मायाको चिन्ह प्राप्त गर्नुभयो। युनाइटेड क्लबका अध्यक्ष तथा 13औं पोखरा महोत्सव मूल आयोजक समितिका संयोजक लोकबहादुर थापाको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा प्रतिनिधि सभा सदस्य दामोदर बैरागी, रुबा गाउँपालिकाका अध्यक्ष नवराज सुक्सा, गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति सूर्य खड्का विगर्सी, राष्ट्रिय प्रकृति तथा वित्त आयोगका सदस्य Juddhabahadur Gurung, Bandipur cable car and tourism लिमिटेडका लेखा समितिका संयोजक तथा आरकेडी होल्डिङ कम्पनी लिमिटेडका सञ्चालक धर्मराज भण्डारी, गण्डकी प्रदेश प्रेस रजिस्ट्रार विमला भण्डारी, नेपाल पत्रकार महासंघ काशीका उपाध्यक्ष कञ्चन थापा लगायतले बोल्नु भएको थियो। युनाइटेड क्लबका महासचिव तथा पोखरा महोत्सव प्रचार प्रसार संयोजक दिनेश सुनारले सञ्चालन गर्नुभएको कार्यक्रममा क्लबका वरिष्ठ उपाध्यक्ष गणेश तिमिल सिन्हाले स्वागत गर्नुभएको थियो। यसैबीच महोत्सवको दोस्रो दिन शुक्रबार लोकदोरीतर्फ राजु परियार, चोलेन्द्र पौडेल, तुलसा छेत्री, मन्जु विक, केशव देवकोटा, टस गुरुङ, दुर्गा छेत्री, रमेश थापा मगर, हास्य व्यङ्ग्यतर्फ बलराम गिरीको प्रस्तुति रहनेछ। 13औं पोखरा महोत्सवको विशेष समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत समाचारमा तपाईँको टिका टिप्पणी भएमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। गाउँले मिडिया युट्युब च्यानलको लागि सब्सक्राइब गर्न नबिर्सनुहोला। प्रस्तुत समाचार मनपर्छ भने लाइक गरिदिनुहोला।